हेलो गाइजहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी यहाँ खेतमा चाहिँ आइपुगेका छौँ, खेत गोड्नलाई आइसकेका छौँ यहीँ खेतमा। आज चाहिँ हाम्रो खेताला चाहिँ छैन होइन, हामी चाहिँ घरका दुईजना बुढा र बुढी मात्रै हो। होइन त बुढी, यता हेर्नु, यता हाई गरिदिन्छ नि। आज हामी दुईजना बुढा र बुढी मात्रै यहाँ खेत गोड्न चाहिँ आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो खेत असार 14 र 15 गते रोपेको खेत गोड्ने बेला भइसकेको छ, अवस्था देखिन्छ कि। त्यही भएर चाहिँ हामी यहाँ खेत गोड्न आइसकेका छौँ। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। मौसम पनि त्यस्तै त्यस्तै छ, अलिअलि हल्का हल्का बादल चाहिँ हल्का हल्का लगाइरहेको अवस्था छ। घाम चाहिँ देखिएको छैन, पानी पर्न नि सक्छ नपर्न नि सक्छ, अब आकाशको कुरा भन्न सकिँदैन। अब शीतल शीतलै छ भन्नुपर्दा मौसमले साथ दिएकै छ जस्तो लाग्छ। देख्न सक्नुहुन्छ। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। आजको भिडियो थोडा इन्ट्रेस्टिङ हुनेवाला छ। ल है गाइजहरू, अब हामी चाहिँ खेत गोड्न सुरु गर्न लाग्यौँ। अब कताबाट सुरु गर्ने त यार खेत पनि गोड्नलाई। अनि तपाईँहरूले खेत चाहिँ गोडिसक्नुभयो कि गोड्नु भएको छैन, गोड्ने बेला भयो कि भएन तपाईँहरूको खेतहरू, सो कमेन्ट गर्नुहोला। रोप्न पाउनुभयो कि भएन, पानी आयो कि आएन तपाईँकोतिर। हाम्रोतिर चाहिँ अब रोपेर पनि गोड्ने बेला भइसक्यो। यो किन पहेँलो भयो यार? यहाँ पुछारको धान बढी पानी बढी भएर भएको हो कि त? ल यो गरा त झारै रहन्छ यार, पोहोर टन्नै हुन्थ्यो झार यहाँ, अहिले त झारै रहन्छ। ओ यहाँ नि भङ परेर गएछ, यत्रो भङ परेर गएछ, कटा पनि लागेको छ नि, गौँटाले खायो कटाले खायो। आइज न तल आइज, यहाँ पुछारबाट गोड्ने के। पुछारको गराको अवस्था कस्तो छ त खै, झार कतिको छ, कर्काले कर्काले छ त यार अलिअलि यसमा त। यतापट्टि छिमेकीको पनि गोडी भ्याइसकेछन्, गोडेर नि मल हालिसकेछन् नि। हाम्रोमा पनि अब आज गोडेर चाहिँ भ्याएपछि मल हाल्न पर्ने हो। के गर्ने त अनि यो कर्कालोलाई सबै फाल्ने हो कि कसरी त नि हेर्न, पानी नि छ, पानी होइन, यो के भएर पहेँलो भएको यो? त्यता फेरि कालो छ हेर्न, यति पुछाएर कालो छ, यसमा यति मात्र हो कि पहेँलो भएको। मेरो बुढी चाहिँ त्यो त एक्लै एक्लै गर्दैछ छेउमा, म चाहिँ यहीँ, म चाहिँ यता एक्लै एक्लै हो है। हामी चाहिँ आइया हो धन्नै लडिने यहाँ।
के भिडियो खिचेको भिडियो।
वा क्या दामी सिन देखिएको त यार, लौडारी भन्ज्याङको सेन्टरबाट पुरै बादल छ त यार आकाशमा, पानीको थोपा पनि हामी।
भदौ लागेपछि ऐना पगाएर जाने हो।
होइन उसा जाने हो, के भन्छ अरे लिकलिक डाँडा अर्को हप्ता जाने हो।
लिकलिकोट।
गाइजी हामी चाहिँ यसरी गोड्छौँ है, यतातिर खेत चाहिँ कता जाने भने त त्यो कान्छा बुढाबुढीले
ऐना पगाएर जानुपर्छ भने त जान्छु।
यसरी यो झार निकाल्ने होइन, यो झारलाई यसरी पोको पारेर टक्कसँग यसरी उल्टिने।
रिभर जाने।
हँ?
रिभर जाने।
अँ त्यहाँ राम्रै त छ नि लिकलिकोटको डाँडो, रमाइलो छ नि। झार छैन भनेको बिच बिच हल्का फुल्का झार छ। झार त होइन यो, यस्तो पाएको त अलिअलि नाम मात्रैको झार चाहिँ हो हुन त। यसले पनि अब गोड्नै पर्यो। तिज आउनुलाई एउटा तिजको गीत गाइदियो नि त बुढी। ओइ तिजको गीत गाइदियो नि त एउटा। ओइ अनि खेतला छैनन् दुईजना, अनि मुख मुख हेरेर मात्रै गोड्ने हो त, अनि यसो गीत सित नि गाइन। कस्तो क्यामेरा हो नि। ल है गाइजहरू, अब यहाँ चाहिँ अलिकति झार बाक्लो बाक्लै भएको अवस्था छ है। अब यसलाई चाहिँ मसिनरी, एकदम मसिनरी उखाल्न पर्ने अवस्था देखिन्छ। अब त्यो मसिनरी उखालेन भने मुसाहरू लाग्ने, गँगाटा लाग्ने। अब यो गोडिसकेपछि चाहिँ युरिया दिनुपर्छ हामीले यो धानलाई। त्यही भएर चाहिँ अब राम्रोसँग गोडेन भने अब युरिया धानलाई हालेको युरिया आदि सबै अब यो एक्स्ट्रा झारले खाइदियो भने अब हाम्रो युरिया हालेको कुनै अर्थै रहँदैन। त्यही भएर चाहिँ यसलाई मसिनरी गर्न चाहिँ जरुरी हुन्छ। र यहाँ यस्तो रीति झारै झार छ।
यो गोडी भ्याइयो भने भोलि चाहिँ अब युरिया हालिन्छ यसलाई। युरिया हामी चाहिँ यो युरिया भन्दा पनि चिनी मल चाहिँ भन्छौँ भन्नु त। अब यो खास यसलाई चाहिँ युरिया नै हो। यो युरिया नाइट्रोजन, युरियामा चाहिँ नाइट्रोजनकै मात्रा हुन्छ। यो युरियाले चाहिँ यो धान बारीलाई चाहिँ वृद्धि विकासमा चाहिँ गर्नलाई चाहिँ ठुलो भूमिका खेल्छ यो। अब यो गोडिसकेपछि अब फुल नखेलुन्जेलसम्म चाहिँ वृद्धि विकास र फुल खेलाउनको लागि चाहिँ यसले राम्रो भूमिका खेल्छ यो युरिया मलले। अब फेरि अर्कोचोटि दोहोरो गोड्ने बेलामा चाहिँ राम्रोसँग यो फेरि यो जब फुल खेल्ने अवस्था हुन्छ अनि गोडेर चाहिँ युरिया नै फेरि दिइन्छ। अब त्यो दोहोरो गर्दाखेरि युरिया दियो भने चाहिँ दानाहरू रसिलो धेरै फलोस् भनेर नै हो हाल्ने, उत्पादन क्षमता बढोस् भनेर नै हो युरिया हाल्ने। त्यही भएर चाहिँ यो दोहोरो गर्दाखेरि चाहिँ हामी यो के भन्छ गुबो पारेर चाहिँ गोडिन्छ। जस्तो अहिले गोडिन्छ त्यसरी चाहिँ गोडिँदैन। अब यसरी गोड्यो भने चाहिँ फुल झर्ने सम्भावना हुन्छ धानको। त्यो भएर चाहिँ यसलाई चाहिँ हावा खुवाउने भन्छ। बिच पछाडि चाहिँ लाइन जस्तो बनाएर चाहिँ गोडिन्छ। अब लगभग सकियो यो गराको चाहिँ झार भएको ठाउँ चाहिँ। अब एकछिन यो भ्याएपछि पानी पनि तिर्खा लागिसकेको छ। अब अलिअलि हल्का हल्का गर्मी गर्मी भइरह, तातो तातो बादल लाग्यो नि काम गर्दा त गर्मी नै भइहाल्छ होइन त बुढी? तँलाई पानी तिर्खा लाग्यो लागेन? पानी खानुपर्छ होइन? अब एकछिन बस्ने हो। अँ भन्न यार, कस्तो हो? यता फर्केर अँ भन्न यार, हेर्न दाँत देखाइदिइहाल्छ क्या फेरि, कसरी मस्किन्छ क्या फेरि। के भन्छ यार धुर्मुसेले, मर्छु कि क्या हो भन्नुपर्छ क्या हो। अब एकछिन रेस्ट हुन्छ 10-15 मिनट जति, अनि हाम्रो खेत गोड्ने काम चाहिँ फेरि कन्टिन्यू नै भइरहन्छ। र जबसम्म गोडेर सकिन्न तबसम्म। फेरि एकछिन बसेर गोडेपछि 2, 2:30 बजीतिर चाहिँ हाम्रो फेरि खाजा खाने रेस्ट हुन्छ। अब खाजा खानै पर्छ, अब भोक लाग्छ, अब काम गरेपछि भोक लागिहाल्छ, खाजा त खानु पऱ्यो। खानाकै लागि काम गरेको हो, भोकै काम गऱ्यो भने त अर्थ पनि रहेन। कसो हो बुढी? अँ त भन्न यार, लागेछ बस्नु। ए रङ्गटे रङ्गट लागेछ नि, हेत। ल गाइस, हाम्रो खोलाको छेउमा एउटा चिती खोला पनि छ होइन। चिती खोला अहिले त एक दुई दिन अगाडि पानी आएको थियो, सरर चाहिँ अलिअलि पानीको मात्रा देख्न सकिन्छ, अलिअलि बगिरहेको। ल मेरो बुढीलाई पनि गर्मी भएछ यार, पसिनै पसिनाले। हेट, पसिनै पसिना भयो यार। के भन्छ यो मानो खाएर चाहिँ पाथी उब्जाउने भन्छ होइन, मुरी मुरी।
मुरी हो।
बुढीलाई थाहा रहेछ, मलाई त त्यति पनि थाहा भएन।
एकछिन रेस्ट गरिन्छ है। आज चाहिँ मौसमले च्यालेन्ज गर्दा गर्दै आजको खेत गोड्दाखेरि चाहिँ पानीले भिजाउने भयो। अब पानी आएरै छोड्यो, कहिले घाम कहिले बादल लाग्दै थियो, च्यालेन्ज गर्दै थियो मौसमले है। अब अहिले चाहिँ सरर पानी चाहिँ परिदिइहाल्यो, बर्बाद भयो।
अर्कै नम्बर लेखिदिउँ कि उता थकालीकोमा आउनु लेखेको नम्बर खोज्दै भनेको मैले।
रुखमा बस्नुपर्ने अवस्था भयो। अब यही बेलामा चाहिँ अब रुखको खेतमा बसेको अवस्थामा अब खाजा पनि अब खाइदिने हो
उठायो भनेर काट्दियो क्या।
है। गाइज, हाम्रो आजको खाजा होइन, अर्को के छ देखा त, हाम्रो खाजा के छ आज हेरौँ त। बिस्कुट, चाउ चाउ अनि अरू आँप, आँप यहाँ यो आफ्नै घरको होइन, यो चाहिँ आफ्नै बारीको आँप हो यो विकासमा।
के पैसाको
ल गाइज, अब यी हाम्रो मेलाको खाजा यी यस्तै हो। यी अब पानीमा पानी आइहाल्यो, पानीमा रोजी रोजी अब खाइन्छ। अब चाउचाउ झर्याम झर्याम आजको खाजा लाली चाउचाउ भर्सेस के अरे के चाउचाउ अरे रम्बा रारा, लाली भर्सेस रारा अनि कोकोनट अनि म्याङ्गो आँप, अर्ग्यानिक आँप आफ्नै बारीको है। अब बजाइन्छ खाइन्छ खाजा। है गाइजहरू, हामी चाहिँ खाजा खाइयो है, खाजा खाने है आमा है यता। ल गाइस, आज चाहिँ खेत गोडेर चाहिँ आज बिदाबारी भइयो। आज भ्याइएन, यी यहाँदेखि मुनि चाहिँ भ्याइयो। अब यता माथि बाँकी छ, यतापट्टि माथिको चाहिँ बाँकी छ। अब 4-5वटा गरा चाहिँ बाँकी छ। अब यता तलतिर चाहिँ भ्याइयो। अब आज चाहिँ सकिएन। दिउँसो मौसमले नि हल्का फुल्का च्यालेन्ज गर्यो, दिउँसो चाहिँ पानी पनि आयो। अब पानीको कारणले गर्दाखेरि नि अब काम गर्न डिस्टर्ब भयो। अब खाजा खानै पऱ्यो, खाजा खान नि बसियो, पानीले नि गोद्यो। अब अहिले चाहिँ पानी चाहिँ आएन, अब राति आउँछ के गर्छ। अब आजलाई चाहिँ मेला सकियो, अब घरतिर लागिँदैछ। अब